नम्बर 1, नेपालको विद्यालय तहको वर्तमान शैक्षिक संरचना तलका मध्ये कुन हो? क 5+3+4, ख 8+4, ग 5+3+2+2, घ 5+3+4। यसको सही उत्तर हो ख 8+4। प्रश्न नम्बर 2, आधारभूत शिक्षाको कुन कक्षासम्म बालबालिकाहरूलाई मातृभाषामा शिक्षा प्राप्त गर्न सक्ने अवसर प्रदान गरिएको छ? क कक्षा 1 देखि 10 सम्म, ख कक्षा 1 देखि 3 सम्म, ग कक्षा 1 देखि 5 सम्म, घ कक्षा 1 देखि 8 सम्म। यसको सही उत्तर हो घ कक्षा 1 देखि 8 सम्म। प्रश्न नम्बर 3, नेपालको संविधानमा कुन तहसम्मको शिक्षालाई निशुल्क बनाइएको छ? क प्राथमिक, ख निम्न माध्यमिक, ग आधारभूत, घ माध्यमिक। यसको सही उत्तर रहेको छ घ माध्यमिक। प्रश्न नम्बर 4, नेपालको संविधानमा शिक्षा सम्बन्धी हकमा कतिवटा उपधाराहरू रहेका छन्? क 3वटा, ख 4वटा, ग 5वटा, घ 6वटा। यसको सही उत्तर रहेको छ ग 5वटा। प्रश्न नम्बर 5, पूर्व प्राथमिक शिक्षाको अवधि कति वर्ष तोकिएको छ? क 4 वर्ष, ख 3 वर्ष, ग 2 वर्ष, घ 1 वर्ष। यसको सही उत्तर रहेको छ घ 1 वर्ष। प्रश्न नम्बर 6, वर्तमान शिक्षा नीति अनुसार माध्यमिक शिक्षा कतिदेखि कति कक्षासम्म रहेको छ? क कक्षा 1 देखि 12, ख कक्षा 8 देखि 12, ग कक्षा 6 देखि 12, घ कक्षा 9 देखि 12। यसको सही उत्तर रहेको छ घ कक्षा 9 देखि 12। प्रश्न नम्बर 7, नेपाल सरकारले विशेष शिक्षा कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? क विक्रम सम्वत 2020, ख विक्रम सम्वत 2021, ग विक्रम सम्वत 2022, घ विक्रम सम्वत 2023। यसको सही उत्तर रहेको छ ख विक्रम सम्वत 2021। प्रश्न नम्बर 8, कुन प्रकारको द्वन्द्व व्यवस्थापनका लागि सक्षम नागरिक तयार गर्ने शिक्षाको उद्देश्य रहेको छ? क समय, ख तनाव, ग हरेक, घ सामान्य। यसको सही उत्तर रहेको छ ग हरेक। प्रश्न नम्बर 9, वर्तमान आधारभूत शिक्षाका सक्षमताहरू कतिवटा रहेका छन्? क 8वटा, ख 9वटा, ग 10वटा, घ 11वटा। यसको सही उत्तर रहेको छ क 8वटा। प्रश्न नम्बर 10, शिक्षा ऐन 2028 कहिलेदेखि लागू भएको हो? क विक्रम सम्वत 2028 5 महिना 15 गते, ख विक्रम सम्वत 2028 6 महिना 15 गते, ग विक्रम सम्वत 2028 7 महिना 15 गते, घ विक्रम सम्वत 2028 8 महिना 15 गते। यसको सही उत्तर रहेको छ ग विक्रम सम्वत 2028 7 महिना 15 गते। प्रश्न नम्बर 11, विद्यालय खोल्न तलका मध्ये कसले अनुमति लिनु पर्दैन? क सर्वोच्च अदालत, ख राजनीतिक दल, ग धार्मिक संस्था, घ नेपाल सरकार।
यसको सही उत्तर रहेको छ घ नेपाल सरकार। प्रश्न नम्बर 12, शिक्षक सेवा आयोगको सदस्यको उमेरको हद कति वर्षसम्म रहन्छ? क 50 वर्ष, ख 55 वर्ष, ग 60 वर्ष, घ 65 वर्ष। यसको सही उत्तर रहेको छ घ 65 वर्ष। प्रश्न नम्बर 13, शिक्षक सेवा आयोगको सदस्य हुन कम्तीमा कति वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्य नभएको हुनुपर्दछ? क 4 वर्ष, ख 3 वर्ष, ग 2 वर्ष, घ 1 वर्ष। यसको सही उत्तर रहेको छ ग 2 वर्ष। प्रश्न नम्बर 14, शिक्षकले सुत्केरी स्याहार बिदा कति पटकसम्म लिन पाइने व्यवस्था छ? क 1 पटक, ख 2 पटक, ग 3 पटक, घ पटक तोकिएको छैन। यसको सही उत्तर हो ख 2 पटक। प्रश्न नम्बर 15, सामुदायिक विद्यालयका शिक्षकहरूको लागि कति रकम बराबरको सावधिक जीवन बिमा गर्ने व्यवस्था गरिएको छ? क 1 लाख, ख 2 लाख, ग 3 लाख, घ 4 लाख। यसको सही उत्तर हो ख 2 लाख। प्रश्न नम्बर 16, शिक्षकले अध्ययन बिदा नोकरीको तमाम अवधिमा एकै पटक वा पटक पटक गरी बढीमा कति वर्ष लिन पाइन्छ? क 2 वर्ष, ख 3 वर्ष, ग 4 वर्ष, घ 5 वर्ष। यसको सही उत्तर रहेको छ ख 3 वर्ष। प्रश्न नम्बर 17, शिक्षकले कुन बिदा सञ्चित गर्न सक्नेछन्? क बिरामी बिदा, ख पर्व बिदा, ग प्रसुति स्याहार बिदा, घ भइपरि आउने बिदा। यसको सही उत्तर रहेको छ क बिरामी बिदा। प्रश्न नम्बर 18, शिक्षक पदमा उम्मेदवार हुने उमेरको हद कति वर्षको रहेको छ? क 35 वर्ष, ख 40 वर्ष, ग 45 वर्ष, घ 25 वर्ष। प्रश्न नम्बर 19, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 कहिले जारी भयो? क विक्रम सम्वत 2075 6 महिना 2 गते, ख विक्रम सम्वत 2075 6 महिना 1 गते, ग विक्रम सम्वत 2075 5 महिना 2 गते, घ विक्रम सम्वत 2075 5 महिना 3 गते। यसको सही उत्तर रहेको छ क विक्रम सम्वत 2075 6 महिना 2 गते। प्रश्न नम्बर 20, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले जारी भएको हो? क विक्रम सम्वत 2074 असोज 9 गते, ख विक्रम सम्वत 2074 असोज 19 गते, ग विक्रम सम्वत 2074 असोज 29 गते, घ विक्रम सम्वत 2074 असोज 22 गते। यसको सही उत्तर रहेको छ ग विक्रम सम्वत 2074 असोज 29 गते। प्रश्न नम्बर 21, राष्ट्रिय शिक्षा नीति 2076 कहिले जारी भयो? क विक्रम सम्वत 2076 7 महिना 18 गते, ख विक्रम सम्वत 2076 7 महिना 1 गते, ग विक्रम सम्वत 2076 7 महिना 8 गते, घ विक्रम सम्वत 2076 7 महिना 28 गते। यसको सही उत्तर रहेको छ क विक्रम सम्वत 2076 7 महिना 18 गते। प्रश्न नम्बर 22, इन्चोन सम्मेलन कहिले भएको थियो? क सन् 2015 मे 19 देखि 22 सम्म, ख सन् 2015 मे 19 देखि 27 सम्म, ग सन् 2015 मे 19 देखि 23 सम्म, ग सन् 2015 मे 19 देखि 28 सम्म। यसको सही उत्तर रहेको छ क सन् 2015 मे 19 देखि 22 सम्म। प्रश्न नम्बर 23, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 का तहगत सक्षमताहरू कतिवटा रहेका छन्? क 5वटा, ख 6वटा, ग 7वटा, घ 8वटा। यसको सही उत्तर हो ग 7वटा। प्रश्न नम्बर 24, नेपालको शिक्षाका राष्ट्रिय उद्देश्यहरू कसले निर्धारण गर्दछ? क नेपाल सरकार, ख शिक्षा सम्बन्धी गठित आयोग, ग पाठ्यक्रम विकास केन्द्र, घ विश्वविद्यालय। यसको सही उत्तर हो क नेपाल सरकार। प्रश्न नम्बर 25, शिक्षक सेवा आयोगको सचिव भई कसले काम गर्दछ? क शिक्षा मन्त्रालयको सचिव, ख आयोगको वरिष्ठ कर्मचारी, ग नेपाल सरकारद्वारा मनोनित व्यक्ति, घ नेपाल सरकारको विशिष्ट श्रेणीको व्यक्ति। यसको सही उत्तर हो ख आयोगको वरिष्ठ कर्मचारी। प्रश्न नम्बर 26, सामुदायिक विद्यालयको शिक्षकले हप्तामा कति पिरियडको कक्षा लिनु पर्दछ? क 14, ख 24, ग 20, घ 30। यसको सही उत्तर रहेको छ ख 24। प्रश्न नम्बर 27, सबैका लागि आवश्यक पर्ने आधारभूत ज्ञान सिप प्राप्त गर्ने शिक्षा कुन हो? क साधारण, ख प्राविधिक, ग संस्कृत, घ व्यावसायिक। यसको सही उत्तर रहेको छ क साधारण। प्रश्न नम्बर 28, दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये शिक्षा सम्बन्धी लक्ष्य कति नम्बरमा रहेको छ? क 2मा, ख 3मा, ग 4मा, घ 5मा। यसको सही उत्तर रहेको छ ग 4मा। प्रश्न नम्बर 29, लगानी र अनुमति प्रक्रियाका दृष्टिले विद्यालयहरू कति प्रकारका छन्? क 2 प्रकार, ख 3 प्रकार, ग 4 प्रकार, घ 5 प्रकार। यसको सही उत्तर रहेको छ क 2 प्रकार। प्रश्न नम्बर 30, शिक्षा सम्बन्धी हक संविधानको कति धारामा व्यवस्था गरिएको छ? क धारा 28, ख धारा 29, ग धारा 30, घ धारा 31। यसको सही उत्तर रहेको छ घ धारा 31।